इजरायल र इरान बीच 13-14 जुन 2025 मा सुरु भएको सैन्य टकराव अहिले एक अत्यन्त खतरनाक मोडमा पुगेको छ। इरान र इजरायल बीचको युद्ध चौथो दिनमा प्रवेश गर्दा संघर्ष झनै भीषण बनेको छ। पछिल्ला 24 घण्टामा इजरायलले तेहरान स्थित इरानको विदेश मन्त्रालयमा आक्रमण गरेको छ, जसमा 100 भन्दा बढी घाइते भएका छन्। इजरायलले तेहरानका परमाणु संरचना र सैन्य मुख्यालयहरूमा गरेको हवाई आक्रमणले इरानलाई ठूलो क्षति पुर्याएको छ भने इरानले जवाफी कारवाहीमा इजरायलका प्रमुख सहरहरूमा ब्यालिस्टिक मिसाइल र ड्रोन आक्रमण गरेको छ। दुवै देशका सहरहरूमा हवाई आक्रमणका साइरन बजिरहेका छन्। नागरिक त्रासमा छन् र क्षतिको आँकडा दिन प्रतिदिन बढिरहेको छ। 13 जुनको राति इजरायली वायु सेनाले अपरेसन राइजिङ लायन अन्तर्गत 200 भन्दा बढी लडाकु विमान परिचालन गरी Tehran, Natanz, Isfahan, Fordow, Tabriz, Kermanshah लगायतका स्थानमा आक्रमण गर्यो। मुख्य निशाना इरानका परमाणु केन्द्र, मिसाइल रेडार साइट, रक्षा मन्त्रालय र सैन्य कमान्ड मुख्यालय थिए। इजरायली हमलामा इरानका इस्लामिक रेभोल्युसनरी गार्ड्सका प्रमुख कमान्डर, परमाणु वैज्ञानिक र सुरक्षाका उच्च अधिकारी मारिएका छन्। नतान्ज परमाणु केन्द्र पूर्ण रूपमा ध्वस्त भएको छ भने इस्फहान युरेनियम प्रशोधन केन्द्रमा ठूलो क्षति पुगेको छ। इरानको रक्षा मन्त्रालय, परमाणु विकास नियन्त्रक र इरानको परमाणु अभिलेख संग्रहालयमा आक्रमण भएको छ। इजरायली आक्रमणबाट इरानका 18 मध्ये 14 प्रान्तमा क्षति पुगेको छ। दुई ठूला तेल र ग्यास प्रशोधन केन्द्रमा आगलागी भएर उत्पादन बन्द भएको छ। इरानले जवाफमा ट्रु प्रमिस 3 नामक अपरेसन अन्तर्गत 150 भन्दा बढी ब्यालिस्टिक मिसाइल र सयौं ड्रोन इजरायलमा प्रहार गरेको छ। मुख्य निशाना तेल अभिभ, यरुसलम, हाइफा, बेनगुरियन विमानस्थल, बट याम, बेयरशेवा र अन्य सहरहरू रहेका छन्। हाइफा पोर्ट नजिकैको तेल रिफाइनरीमा आगलागी भएको छ। आवासीय भवनमा मिसाइल प्रहार हुँदा 3 जनाको मृत्यु भएको छ भने 14 घाइते भएका छन्। बटयाममा मिसाइल प्रहार हुँदा एक महिला, 11 वर्षीय बालक र 9 वर्षीय बालिका मारिएका छन्। 20 भन्दा बढी घाइते भएका छन्। इजरायलमा अहिलेसम्म इरानी आक्रमणमा 20 जनाको मृत्यु भएको छ भने 500 भन्दा बढी घाइते, दर्जनौ घर र भवनमा क्षति पुगेको छ। इजरायली air defence Iron Dome, David स्लिङले अधिकांश मिसाइल रोक्न सफल भए पनि केही मिसाइलले सहरमा क्षति पुर्याएका छन्। इजरायलले F-35, F-16, F-15 लडाकु विमान, सटिक निर्देशित bomb, drone, missile defence system, गुप्तचर अपरेसन मोसादको उपयोग गरेको छ। उता इरानले फताह 1 खैबर शेकान ब्यालिस्टिक मिसाइल, सयौं drone, hypersonic missile, cruise missile प्रयोग गरेको छ। इरानतर्फ अहिलेसम्म 224 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ, जहाँ 1277 भन्दा बढी घाइते भएका छन्। अमेरिकी मानवाधिकार समूह अनुसार 406 जनाको मृत्यु भएको दावी गरिएको छ। यसमा उच्च सैन्य अधिकारी, परमाणु वैज्ञानिक र इस्लामिक गार्ड कोरका प्रमुखहरू मारिएका छन्। तेल र ग्यास प्रशोधन केन्द्रमा ठूलो आगलागी भएको छ भने त्यसमा उत्पादन बन्द भएको छ। यता इजरायलमा 20 जनाको मृत्यु भएको छ भने 500 भन्दा बढी घाइते भएका छन्। हाइफा, तेल अभिभ, यरुसलम, बटियाम र बेयरशेवा लगायतका सहरमा मिसाइल प्रहारबाट क्षति भएको छ। हाइफा पोर्ट नजिकैको तेल रिफाइनरीमा आगलागी, आवासीय भवनमा क्षति भएको छ। इजरायल इरान युद्धका कारण तेलको मूल्यमा तीव्र वृद्धि भएको छ। अन्तर्राष्ट्रिय उडान र सिपिङमा अवरोध भएको छ भने यसबाट क्षेत्रीय अस्थिरता बढेको छ। इजरायलले आफ्नो राष्ट्रपति, प्रधानमन्त्री र शीर्ष अधिकारीलाई सुरक्षित स्थानमा सारेको छ भने अन्तर्राष्ट्रिय विमानस्थल बन्द छ। इरानले ओमानमा हुने परमाणु वार्ता रद्द गरेको छ। इजरायलको सुरक्षा रक्षामा अमेरिकाले स्पष्ट समर्थन जनाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलको सर्वोच्च नेतामाथि आक्रमण योजनामा भिटो प्रयोग गरेको खुलासा भएको छ। वासिङटनले तेहरानमा आक्रमणमा आफ्नो संलग्नता अस्वीकार गरे पनि इजरायललाई सैन्य र कूटनैतिक समर्थन जारी राखेको छ। उता रुसले क्षेत्रीय अस्थिरता बढ्न नदिन संयमता अपनाउन आग्रह गरेको छ। इरानसँग परम्परागत सम्बन्ध भए पनि उसले प्रत्यक्ष हस्तक्षेप नगरेको देखिन्छ। यता चीनले युद्ध विस्तार हुन नदिन कूटनीतिक पहलमा जोड दिएको छ। क्षेत्रीय स्थिरता र ऊर्जा सुरक्षामा चिन्ता व्यक्त गरेको छ। चीन इरानको पक्षमा उभिएको छ। इजरायल इरान युद्धले अहिले मध्यपूर्व मात्र होइन, विश्वव्यापी अस्थिरता निम्त्याएको छ। इजरायलले इरानको परमाणु र सैन्य संरचनामा गम्भीर क्षति पुर्याएको छ भने इरानले इजरायलका सहरहरूमा मिसाइल वर्षा गरी नागरिक र पूर्वाधारमा क्षति पुर्याएको छ। दुवै देशका नागरिक त्रासमा छन्। सयौंको मृत्यु, हजारौं घाइते छन्। दुवै देशले अझै पनि आफ्नो अस्तित्व र सुरक्षा संकटको बहानामा युद्ध जारी राखेका छन्, जसको मूल्य निर्दोष नागरिकले चुकाइरहेका छन्। युद्धका बीच इरानी राष्ट्रपतिले हाम्रो आणविक हतियार विकास गर्ने कुनै मनसाय छैन, हामी युद्ध खोजिरहेका थिएनौं र हामीले यसको सुरुवात पनि गरेका थिएनौं भन्ने प्रतिक्रिया दिएर युद्धलाई मत्थर पार्दै अन्तर्राष्ट्रिय समर्थनको अपेक्षा राखेका छन्। युद्धको यो चक्रले न त इरान, न इजरायल, न त विश्वका नागरिकलाई नै राहत दिएको छ। यसैले क्षेत्रीय शान्ति, सुरक्षा र मानवताको लागि तत्काल कूटनीतिक पहल आवश्यक देखिएको छ। अमेरिकी राष्ट्रपति।
नै केही समय भिड्न दिने बताएपछि तत्काल यो युद्ध रोकिने सम्भावना कम देखिन्छ।